भनिन्छ जीवन भनेको एउटा यात्रा हो। यो यात्रामा कहिले दुःख, कहिले सुख, कहिले उकाली, कहिले ओह्राली, कहिले भन्ज्याङ चौतारी। र यो यात्रा गर्दै जाने क्रममा उकाली चढ्दै गर्दा, ओह्राली झर्दै गर्दा, भन्ज्याङमा सुस्ताउँदै गर्दाखेरि हामीले जीवनमा धेरै प्रकृतिका, धेरै किसिमका, धेरै स्वभाव भएका व्यक्तिसँग हामीले भेट्ने गर्छौँ। उनीहरूसँग हाम्रो चिनजान हुने गर्दछ र जीवनका केही यात्राहरू उनीहरूसँग हामी सँगसँगै गर्ने गर्दछौँ। भेटिएका सबै मान्छेहरू राम्रो हुन्छन् भन्ने कुनै ग्यारेन्टी हुँदैन। जसरी मौसम सधैँ एउटै नभए जस्तो मानिसको स्वभाव, मानिसको व्यवहार मान्छे अनुसार उनीहरू फरक फरक हामीले अवश्य पनि भेट्ने गर्छौँ। आज म किन यो मानिसको बारेमा कुराकानी गर्न खोज्दैछु भने तपाईँ हामीले जीवनमा भोगेका कुराहरू नै हुन् आज मैले भन्न खोजेको कुरा। हाम्रो जीवनमा भेटिने दुई किसिमको मानिस। पहिलो किसिमको मानिस कस्तो भने सधैँ मिठो बोल्छ, सधैँ मिठो बोल्ने है। मान्छेले भन्छ नि, ओहो कस्तो आँखामा राखे पनि नबिजाउने जस्तो भन्छ नि मान्छेहरू, होइन, सुमधुर बोल्ने। र दोस्रो हो सिधा कुरा गर्ने। पहिलो के भने मैले सधैँ मिठो बोल्ने र दोस्रो सिधा कुरा गर्ने। अब आज यो दुई प्रकृतिका मानिसको बारेमा कुराकानी गरौँ। अब तपाईँ भन्नुहोस्, तपाईँको जीवनमा यो दुई किसिमका मानिसहरूमध्ये कुन चाहिँ मानिस बढी छन्? मिठो बोल्ने मानिस बढी छन् कि सिधा कुरा गर्ने मानिस बढी छन्? हेर्नुहोस्, म तपाईँलाई के भन्छु भने गलत कुरालाई गलत भन्न सक्नु सबैभन्दा ठुलो कुरा हो। गलत कुरालाई पनि यो गलत छैन भनेर गलतलाई सपोर्ट गर्नु भनेको त्यो सबैभन्दा ठुलो मूर्खता हो। जीवनमा तपाईँ हामीले कुनै पनि काम गर्दै जाने क्रममा सबै काम राम्रो गर्न सकिन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। कहिलेकाहीँ बिग्रन्छ। हामीले काम बिगार्दाखेरि हाम्रा नजिकका मानिसहरूले हामीलाई के भन्नुपर्छ भने तिमीले यो काम गलत गर्यौ, तिमीबाट यो भुल भयो, यो भुललाई सच्याउ मेरो साथी हो, मेरो भाइ हो, मेरो आफन्त हो भन्नुपर्छ। र हाम्रा वरिपरि रहेका मानिसहरूले यस्तै कुनै गल्ती गर्दा पनि हामीले उनीहरूलाई, आफ्नो मान्छेहरूलाई भन्न सक्नुपर्छ कि मेरो साथी, मेरो भाइ, मेरो दाई, मेरा बा, मेरो आमा, मेरा आफन्त, तिमीबाट यो गल्ती भएकै हो, तपाईँबाट यो भुल भएकै हो, तपाईँले यो कुरामा सच्चिनै पर्छ, सच्याउनै पर्छ तपाईँले यो कुरालाई भनेर भन्न सक्नुपर्छ। एउटा चाहिँ मिठो बोल्ने, सबैको अगाडि आहा भने जस्तो गर्ने, तर पछाडि यिनका कारणले जीवनमा ठुलो क्षति हुन सक्छ। जीवनमा यिनीहरूले गलतलाई पनि, अवगुणलाई पनि गुण मानिदिन्छन्, गलत भइरहेको कुरालाई पनि गलत भएको छैन झैँ उनीहरूले व्यवहार गरिदिन्छन्। चाप्लुसी गर्ने, अगाडि मिठो बोल्ने तर पछाडि गएर हाम्रो हितको विषयमा नबोलिदिने, हाम्रो हितको लागि यिनीहरूको व्यवहार अभिशाप हुन जान्छ। त्यसकारणले जीवनमा अगाडि मिठो बोल्ने र पछाडि खराब व्यवहार देखाउने, अगाडि राम्रो व्यवहार गर्ने र पछाडि हाम्रो अहितमा हुने काम गर्ने व्यक्तिबाट जहिले पनि जीवनमा जोगिनुपर्छ। मैले तपाईँलाई भनेको छु, चाप्लुसीले क्षणिक खुसी दिन्छ तर भविष्य कमजोर बनाउँछ। यो कुरालाई तपाईँले बुझ्नु जरुरी छ। ओहो, उसले त मलाई कति राम्रो बोलेको, कस्तो राम्रो व्यवहार गरेको, मैले गल्ती गर्दा पनि उसले वास्तै गरेन। गल्ती गर्दा पनि कसैले तपाईँलाई वास्ता गर्दैन भने त्यो तपाईँको आफ्नो मान्छे होइन। त्यसले तपाईँलाई धोका दिइराखेको छ, त्यसले तपाईँलाई अन्धकारमा राखिराखेको छ। त्यो जोसुकै मानिस होस्, तपाईँको जतिसुकै नजिकको मानिस होस्, तपाईँले गल्ती गर्दाखेरि, तपाईँबाट भुल हुँदाखेरि तपाईँको गल्तीलाई, तपाईँको भुललाई ओइ तैँले यो गलत गरिस् भनेर भन्दैन भने त्यो आफ्नो मान्छे होइन। र दोस्रो खालको मानिस चाहिँ कस्तो भने सिधा कुरा गर्ने, जे देख्छ त्यही नै कुरा गर्ने। उसलाई यो प्रभाव हुँदैन कि मैले गलतलाई गलत भन्दा कोही रिसाउँछ भने मलाई मतलब छैन भन्ने खालको के। जे देख्छ, जे यथार्थ हो, जे सत्य हो, जे हुनुपर्छ, जे वास्तवमै सत्यता छ त्यसमा नि अडिग रहने व्यक्ति। यस्ता व्यक्तिहरू हेर्दाखेरि कस्तो रुखो रुखो जस्तो लाग्छ, तर यिनीहरूको कारणले हामीलाई जीवनमा जहिले पनि हामीलाई फाइदा नै पुग्दछ। हेर्नुहोस्, आलोचनाले क्षणिक पीडा दिन्छ तर भोलिको बाटो स्पष्ट बनाउँछ। कसैले तपाईँको गल्ती र कमजोरीलाई औल्याउँछ भने त्यसलाई नमस्कार भन्नुहोस्, धन्यवाद दिनुहोस्, उनीहरूको नजिक रहनुहोस्, कृतज्ञ हुनुहोस्। किनभने संसारमा सबैको जीवनमा, सबैको भाग्यमा सही बाटो देखाउने मानिसहरू भेटिँदैन। यहाँ त के छ, कहाँ फाइदा छ त्यतातिर नै मानिसहरूको दौडधुप हामीले देख्ने गर्छौँ। आदरणीय मन, म तपाईँलाई के भन्छु भने सिधा कुरा गर्ने व्यक्ति हेर्दाखेरि देख्दाखेरि झट्ट हामीलाई ए मलाई नभनिदिया भए हुन्थ्यो, यो कुरालाई यसरी व्यक्त नगरिदिया भए हुन्थ्यो, मेरो गल्ती यसरी अथवा मेरो कमजोरीलाई अरूको सामु नल्याइदिया भए हुन्थ्यो भन्ने लाग्न सक्छ। हामी समाजदेखि डराउँछौँ, हामीलाई लाज लाग्छ, हामीलाई अड लाग्छ, तर यसले भोलि कालान्तरमा ठुलो फाइदा पुर्याउँदछ। म तपाईँलाई के भन्छु भने अगाडि मिठो बोलेर पछाडि धार्ने हात लगाउने व्यक्तिबाट जहिले पनि जोगिनुहोस्। यस्ता व्यक्ति तपाईँका शत्रु बराबर हुन्। र सिधा कुरा गर्ने, स्पष्ट कुरा गर्ने, तैँले गल्ती गरेको छस् है, तिमीबाट यो भुल भएको छ है भनेर कसैले औलाउँछ भने त्यस्ता व्यक्तिलाई जीवनमा समीप राख्नुहोस्, उनीहरूको कुरा सुन्नुहोस्, उनीहरूलाई अझै भन्नुहोस् कि जीवनमा मैले कतै न काहीँ गल्ती गर्न सक्छु, मेरो साथी हो, मेरो आफन्त हो, मलाई यसरी नै झकझकाइरहनु भयो भने म जीवनको कुनै कालखण्डमा म ठुलो मान्छे बन्न सक्छु, जीवनमा केही गर्न सक्छु भनेर उनीहरूलाई तपाईँले भन्नुहोस् र धन्यवाद दिनुहोस्। अगाडि चिप्लो कुरा गर्ने, मिठो कुरा गर्ने, पछाडि गर्दै फलान त यस्तो हो भन्ने व्यक्ति हुनुभन्दा अगाडि आफूले गरेको, तपाईँ हामीले गरेको गल्तीलाई पहिचान गरिदिने व्यक्ति नै जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ त्यहीँ त्यहीँबाट कमेन्ट गर्नुहोस् र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला है। र मन पर्यो भने यो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। आजलाई बिदा हुन्छु। जाँदा जाँदै फेरि पनि भन्छु, चाप्लुसीले क्षणिक खुसी दिन्छ तर भविष्य कमजोर बनाउँछ, भविष्य अन्धकार बनाउँछ। तर आलोचनाले क्षणिक पीडा दिन्छ तर भोलिको बाटो, भविष्यको बाटो स्पष्ट बनाउँदछ। चाप्लुसी गर्ने व्यक्तिसँग नजिक होइन, तपाईँको खबरदारी गर्ने व्यक्तिसँग नजिक हुनुहोस्। नमस्कार।